हेलो साथीहरू, नमस्कार, स्वागत छ यो नेपाली स्मार्ट लोकसेवा च्यानल। म उपस्थित भइसकेको छु प्रस्तुतकर्ता शाखा अधिकृत दन्तप्रसाद भट्टराई। मैले विशेष श्रृङ्खलाहरू तपाईहरु सामु ल्याउने क्रममा आज खरिदारको एक विशेष श्रृङ्खला विज्ञान खरिदारको साइन्स पार्ट 7 लिएर आइसकेको छु। यसभन्दा अगाडि मैले पार्ट 6 मा चाहिँ धारा विद्युत र चुम्बकत्वको अघिल्लो भाग प्रस्तुत गरिसकेको छु र मैले धारा विद्युत चुम्बकत्वमा रहेको 1.3.3 र 1.3.4 को भाग भने आज तपाईहरु सामु प्रस्तुत गर्नेछु। यदि तपाईले धारा विद्युत चुम्बकत्वको अघिल्लो श्रृङ्खला भाग 6 हेर्नुभएको छैन भने हाम्रो नेपाली स्मार्ट लोकसेवा च्यानलको प्लेलिस्टमा गएर खरिदार साइन्स भन्नेमा हेर्न सक्नुहुन्छ। त्यहाँ सबै हाम्रा भिडियोहरू प्लेलिस्टमा बनाएर राखिएको छ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्। हामीले खरिदार सुब्बा अधिकृतको कम्प्लिट कोर्स तपाईँहरू सामु प्रस्तुत गर्नेछौँ र छिटै खुल्दै गरेको फास्ट ट्र्याकबाट खुल्दै गरेको स्थानीय तह प्रदेश तहका विज्ञापनहरूको लागि पनि तपाईँहरूलाई मैले भिडियो लिएर आउनेछु। आज सुरु गरौँ आज धारा विद्युत र चुम्बकत्वको श्रृङ्खला। त्योभन्दा अगाडि मैले आजका लागि प्रश्न राखेको छु। मैले विज्ञानका अघिल्ला श्रृङ्खलाहरूमा पनि तपाईँहरूलाई दुईवटा प्रश्न राख्ने गरेको छु र जुन प्रश्नहरू तपाईँहरूले सही उत्तर जसले धेरै उत्तर मिलाउनुहुन्छ त्यो उहाँहरूको लागि मैले विशेष उपहारको व्यवस्था पनि गरेको छु। त्यसकारणले हाम्रो यो भिडियो हेरिसकेपछि यसको कमेन्ट बक्समा गएर तपाईँले उत्तर लेख्न नभुल्नुहोला, जसले गर्दा तपाईँहरू पनि आफ्नो प्र्याक्टिस पनि बढ्ने र खरिदार बन्ने सुवर्ण अवसर पनि प्राप्त गर्ने र तपाईँले पुरस्कार पनि प्राप्त गर्न सक्नुहुनेछ। आजको लागि प्रश्न छ, हाइड्रोमिटरको निर्माण कुन सिद्धान्तको आधारमा गरिन्छ हैन? In which principle construction of hydrometer is used? कुन सिद्धान्तको आधारमा हाइड्रोमिटर निर्माण गरिएको हो भन्ने। कुन तत्त्वले गर्दा रगत रातो हुन्छ? What factor makes blood red? ब्लडलाई red बनाउने फ्याक्टर के हो, कुन तत्त्व हो भनेर तपाईँले कमेन्ट बक्समा उत्तर लेख्नुहोला। सुरु गरौँ। आजको मैले 1.3.3 को जानकारी गराउनेछु र 1.3.4 को धारा विद्युत चुम्बकत्वको बाँकी रहेको भागहरू यहाँ प्रस्तुत गर्नेछु। 1.3.3 मा चुम्बकीय क्षेत्र। अब चुम्बकीय क्षेत्र जान्नुभन्दा अगाडि चुम्बक भनेको के हो त? कुनै वस्तुलाई स्वतन्त्र रूपमा झुन्ड्याउँदा सधैँ उत्तर दक्षिण फर्केर स्थिर रहने र फलाम तथा यसबाट बनेका अन्य वस्तुहरू जुन चुम्बकीय वस्तुहरू छन् लाई आकर्षण गर्ने वस्तुलाई चुम्बक भनिन्छ। स्वतन्त्र रूपमा झुन्डाइयो भने उत्तर दक्षिणतिर फर्किने र चुम्बकीय वस्तुहरूलाई आकर्षण गर्ने जुन वस्तु छ त्यसलाई चुम्बक भनिन्छ। चुम्बकले आफ्नो वरिपरि जहाँसम्म चुम्बकीय वस्तुलाई असर गर्दछ नि, एउटा चुम्बकले चुम्बकीय वस्तुहरूलाई जुन आफ्नो वरिपरि जहाँसम्म असर गर्दछ त्यसलाई हामी चुम्बकीय क्षेत्र भन्छौँ। चुम्बकीय क्षेत्र भनेको चुम्बकले आफ्नो वरिपरि चुम्बकीय वस्तुलाई असर पार्ने क्षेत्र हो। शक्तिशाली चुम्बकको चुम्बकीय क्षेत्र ठुलो हुन्छ। ठुलो खालको चुम्बक अथवा शक्तिशाली चुम्बकको चुम्बकीय क्षेत्र ठुलो हुन्छ भने कमजोर चुम्बकको क्षेत्र भने सानो हुने गर्दछ। अब चुम्बकीय वस्तुहरूको जुन अणुहरू रहेको छ त्यसमा चुम्बकीय गुण हुन्छ, त्यसलाई हामी अणु चुम्बक भनिन्छ। चुम्बकीय वस्तुहरूको अणुमा हुने चुम्बकीय गुण अणु चुम्बक हो। चुम्बक वा चुम्बकीय वस्तुहरू यिनै अणु चुम्बकबाट बनेको हुन्छ। पृथ्वीको चुम्बकीय दक्षिण ध्रुव जुन छ उत्तरी क्यानाडाको किनारमा पर्दछ भने पृथ्वीको चुम्बकीय उत्तरी ध्रुव चाहिँ अन्टार्क्टिकाको किनारमा पर्दछ। याद गर्नुहोला, सबै मैले महत्त्वपूर्ण कुराहरू राखेको छु यहाँ। त्यस्तै गरी अर्को प्रश्नतर्फ जाउँ। यो चुम्बकीय क्षेत्रको कुरापछि कुनै चुम्बकको चुम्बकीय क्षेत्रभित्र कम्पास राख्दा कम्पासले उत्तर ध्रुवले पछ्याउने वक्रपथलाई जुन छ नि त्यसलाई चुम्बकीय बल भनिन्छ। अर्को चुम्बकीय बलतर्फ गएँ म। कुनै चुम्बकले चुम्बकीय क्षेत्रभित्र कम्पास राख्दा कम्पासको उत्तर ध्रुवले पछ्याउने वक्रपथलाई चुम्बकीय बल भनिन्छ, बल रेखा भनिन्छ। यो चुम्बकीय बल रेखाका गुणहरू दुईटा रहेका छन्। चुम्बकीय बल रेखाहरू उत्तरी ध्रुवबाट सुरु भई दक्षिण ध्रुवमा अन्त्य हुन्छन्। जहिले पनि चुम्बकीय बल रेखाहरू उत्तरी ध्रुवबाट सुरु हुन्छन् र अन्त्य दक्षिण ध्रुवमा गएर हुन्छ। चुम्बकीय बल रेखाहरू एक आपसमा कहिले पनि काटिँदैन। यी जुन चुम्बकीय बल रेखाहरू छन् यी एक आपसमा कहिले पनि कट अफ हुँदैनन्, कहिले पनि काटिँदैनन्। अब पृथ्वीको चुम्बकीय क्षेत्र वा चुम्बकत्वको असरहरू, पृथ्वीको चुम्बक, पृथ्वीमा चुम्बक जुन रहेको छ यसका असरहरू के के छन् त? यो छ भनेर हामीले के के असर देख्छौँ? चुम्बकत्वको असरहरू के के छन्?
पहिलो असर मैले पहिला नै भनिसकेको, चुम्बकलाई स्वतन्त्र रूपमा झुन्डाइदियो भने सधैँ उत्तर दक्षिण फर्केर बस्दछन्। पृथ्वीको चुम्बकीय गुणले गर्दा नै स्वतन्त्र रूपमा झुन्डाइएको चुम्बक वा कम्पास सधैँ उत्तर दक्षिण फर्केर बस्दछन्। यो पृथ्वीको चुम्बकीय क्षेत्रको असर हो। स्वतन्त्र रूपमा झुन्डाइएको चुम्बकीय सियोलाई जति जति पृथ्वीको चाहिँ यो उत्तरतिर लग्यो नि, उति उति चुम्बकको सियोको उत्तर ध्रुवतिर झुक्छ, उत्तरी ध्रुवतर्फ झुक्छ। उत्तरतिर लग्यो भने उत्तरी ध्रुवतर्फ, उत्तरी ध्रुव तलतिर झुक्छ। त्यस्तै दक्षिणतिर लाग्दा चुम्बकीय सियोको दक्षिण ध्रुव तलतिर झुक्छ। उत्तरतिर लाग्यो भने सियोको उत्तरी ध्रुव तलतिर झुक्छ, दक्षिणतिर लाग्दा सियोको चुम्बकीय सियोको दक्षिण ध्रुव तलतिर झुक्छ। यो पनि पृथ्वीको चुम्बकीय क्षेत्र वा चुम्बकत्वको असर हो। अर्को असर, चुम्बकीय बल रेखाहरू रेखाङ्कन गर्दै जाँदा, त्यसलाई रेखाङ्कन गर्दै गइयो भने जाँदा दुई तटस्थ बिन्दु भेटिन्छन् जहाँ चुम्बकीय सियोले कुनै दिशा देखाउँदैन। अहिले म त्यो तटस्थ बिन्दुको बारेमा पनि तपाईँलाई जानकारी गराउनेछु। दिक्पात र अपपात कोणहरू बन्नु, फलामका धाउहरूमा चुम्बकीय गुण हुनु आदि यो भू चुम्बकत्वको असर हो। अब जाउँ दिक्पात कोण। चुम्बकका चुम्बकीय ध्रुव र भौगोलिक ध्रुव, यहाँ दुईटा ध्रुव, चुम्बकीय ध्रुव र भौगोलिक ध्रुव जुन छ, यो जोड्ने काल्पनिक रेखाहरू एक आपसमा काटिन्छन्। एक आपसमा रेखाहरू काटिसकेपछि कोण बन्छ, जुन कोणलाई हामी दिक्पात भन्छौँ। अब भौगोलिक दिशा पत्ता लगाउन दिक्पातको प्रयोग गरिन्छ। यो खास दिक्पात कोणको प्रयोग चाहिँ विशेष गरी भौगोलिक दिशा, हवाईजहाज चलाउँदा, समुद्रमा पानी जहाज चलाउँदाखेरि यसै दिक्पात कोणको मानको आधारमा यी हवाईजहाज पानी जहाजहरू चलाउने गरिन्छ। यो यसको मान चाहिँ ठाउँ अनुसार फरक फरक हुने गर्दछ। अब जाउँ अपपात कोण। पृथ्वीको उत्तरी र दक्षिण ध्रुवहरू जोड्ने काल्पनिक ठाडो सतहमा पर्ने गरी स्वतन्त्र रूपमा झुन्डाइएको डिप निडलले, एउटा स्वतन्त्र रूपमा झुन्डाइएको जुन डिप निडल छ, जुन चाहिँ उत्तरी र दक्षिण ध्रुवहरू जोड्ने काल्पनिक ठाडो सतहमा पर्ने गरी स्वतन्त्र रूपमा झुन्डाइन्छ, त्यो डिप निडलले क्षितिजसँग बनाएको कोण, डिप निडलले क्षितिजसँग बनाएको कोणलाई अवपात कोण भनिन्छ, एङ्गल अफ डिप भनिन्छ। अब भूमध्य रेखामा अवपातको मान 0 डिग्री र ध्रुवमा 90 डिग्री हुन्छ। यो धेरै पटक सोध्न सक्ने। अवपात कोण चाहिँ भूमध्य रेखामा 0 डिग्री र ध्रुवमा 90 डिग्रीको कोण बन्दछ, सम्झिनु होला। तटस्थ बिन्दुको कुरो गर्दै थिएँ म। चुम्बकीय असर शून्य हुने, जहाँ चुम्बकको असर नै देखिँदैन त्यस्तो क्षेत्रलाई चाहिँ क्षेत्रभित्रका बिन्दु जुन छन् त्यसलाई तटस्थ बिन्दु भनिन्छ। यस बिन्दुमा पृथ्वीको चुम्बकीय शक्ति र चुम्बकको चुम्बकीय शक्ति बराबर र विपरीत हुने गर्दछन्। यी दुई प्रकारको जुन शक्ति छ, पृथ्वीको चुम्बकीय शक्ति र चुम्बकको चुम्बकीय शक्ति, यी दुइटैको बराबर प्रभाव र तर विपरीत प्रभाव पर्दाखेरि त्योमा चुम्बकीय क्षेत्रभित्र कुनै पनि चुम्बकीय असर देखिँदैन, शून्य हुन्छ। यसलाई हामी तटस्थ बिन्दु भन्दछौँ। अब जाउँ अर्को 1.3.4 को विद्युत मोटर, जेनेरेटर, ट्रान्सफर्मर र तिनका कार्य सिद्धान्त भन्ने यस 1.3.4 मा छ यो सिलेबस अनुसार। यसमा विद्युत मोटर, जेनेरेटर, ट्रान्सफर्मर र तिनको कार्य सिद्धान्त मात्रै पढ्नुपर्दछ। हामीले सबै धेरै कुराहरू पढ्न आवश्यक छैन। अब हेरौँ विद्युत मोटर। विद्युत मोटर भन्ने बित्तिकै विद्युत शक्तिलाई गति शक्तिमा रूपान्तरण गर्ने उपकरण हो विद्युत मोटर हो। जुन उपकरण छ त्यसलाई विद्युत मोटर भनिन्छ भनौँ न। विद्युत शक्तिलाई गति शक्तिमा रूपान्तरण गर्ने उपकरण अथवा डिभाइस जुन छ त्यो विद्युत मोटर हो। यो मोटर असर सिद्धान्तमा आधारित छ। मोटर असर सिद्धान्त, मोटर असर सिद्धान्त भन्ने बित्तिकै यहाँ आयो। मोटर असर सिद्धान्त भनेको के हो भने चुम्बकीय क्षेत्रमा रहेको तारमा विद्युत बहँदा, एउटा चुम्बकीय क्षेत्रमा रहेको जुन तार छ नि त्यसमा विद्युत प्रवाह गरियो भने त्यो तारमा उत्पन्न हुने जुन मोसन छ, चाल छ, त्यसलाई मोटर असर भनिन्छ। यो जेनेरेटर, अब जेनेरेटर जाउँ। अब जेनेरेटर भनेको यान्त्रिक शक्ति, कुनै कुनै कुरा चलिरहेको अवस्थाको जुन शक्ति छ यान्त्रिक शक्ति, त्यसलाई विद्युत शक्तिमा रूपान्तरण गर्ने यन्त्र जेनेरेटर। यसको जेनेरेटरको सानो रूप चाहिँ डाइनामो हामी साइकलहरूमा प्रयोग गर्छौँ। डाइनामो जुन चाहिँ साइकलको पाङ्रा घुम्दाखेरि यन्त्रहरू जो यान्त्रिक शक्ति हुन्छ त्यसलाई विद्युत शक्तिमा रूपान्तरण गर्छ यसले। जेनेरेटर पनि ठ्याक्कै त्यही नै हो, यान्त्रिक शक्तिलाई विद्युत शक्तिमा रूपान्तरण गर्ने यन्त्र जेनेरेटर। वा कहिले डाइनामो भने पनि त्यही नै हो। यो अलिक सानो प्रकारको हुन्छ, जेनेरेटर अलिक ठुलो मात्रामा विद्युत उत्पादन गर्छ। जेनेरेटर र डाइनामो दुवै फ्याराडेको विद्युत चुम्बकीय उपपादनको सिद्धान्तमा आधारित छ।
डायनामोको तुलनामा जेनेरेटर ठुलो हुन्छ र धेरै मात्रामा विद्युत उत्पादन गर्छ, मैले भनिसकेँ। अब जेनेरेटरबाट विद्युत उत्पादन गर्दा विद्युत कसरी बढाउन सकिन्छ, मात्रा बढाउने उपायहरू के के होलान्? अब पहिलो छ क्वाइलमा तारको फन्काको सङ्ख्या जति बढाइन्छ त्यति नै विद्युत उत्पादनको मात्रा बढ्छ। चुम्बकीय क्षेत्रको शक्ति बढाउने, जुन चुम्बकको छ चुम्बकीय क्षेत्रको शक्ति बढायो भने पनि विद्युतको मात्रामा वृद्धि हुन्छ। जेनेरेटर घुम्ने, जुन चाहिँ जेनेरेटर घुम्छ नि त्यसको गति बढाइयो, बल रेखा एकदम छिटो छिटो काटिन्छ, जसले गर्दा जेनेरेटर घुम्ने गति बढाइयो भने पनि जेनेरेटरबाट विद्युत उत्पादनको मात्रा बढाउन सकिन्छ। क्वाइल र चुम्बक बिचको दूरी घटाउने, जुन क्वाइल र चुम्बक छ त्यसको दूरी घटाइयो भने पनि विद्युतको मात्रा बढाउन सकिन्छ। मैले अगाडि विद्युत चुम्बकीय उपपादन फ्राडेको कुरा गरेको थिएँ। कुनै सुचालक तारले चुम्बकीय बल रेखालाई लम्ब रूपमा काट्दा, यहाँ याद गर्नुपर्ने सुचालक तारले चुम्बकीय बल रेखा, जुन चुम्बकीय बल रेखाको कुरो गरेँ त्यसलाई लम्ब रूपमा काट्दा उक्त तारमा विद्युत उत्पादन हुन्छ। सुचालक तारले चुम्बकीय बल रेखालाई जसरी लम्ब रूपले काट्छ, पर्पेन्डिकुलरली काट्छ, त्यसरी काट्दाखेरि त्यो उक्त तारमा विद्युत उपपादन हुन्छ, जसलाई विद्युतको चुम्बकीय उपपादन भनिन्छ। अब ट्रान्सफर्मरको बारेमा पनि हामीले पढ्नुपर्छ। ट्रान्सफर्मर भन्ने बित्तिकै विद्युत सामर्थ्यलाई यथावत राखी, यो विद्युतको जुन पावर छ त्यसलाई यथावत राखी अल्टरनेटिभ इलेक्ट्रोमोटिभ फोर्सको मात्रालाई बढाउन वा घटाउन प्रयोग गरिने उपकरणलाई ट्रान्सफर्मर भनिन्छ। यसको प्रयोग power station, sub station, radio, television, उद्योग कारखानाहरू जुन छन् ती विभिन्न विद्युतीय उपकरणहरू लगायतको ठाउँमा यसको प्रयोग गरिन्छ। ट्रान्सफर्मर हामीले सुन्ने गरेका छौँ, देखेका छौँ ट्रान्सफर्मरको कुरा। अब ट्रान्सफर्मरको बनावट कस्तो हुन्छ त? बनावट कस्तो हुन्छ? ट्रान्सफर्मरमा सेलक वा वार्निसले लेमिनेसन गरिएको हुन्छ, गरिएको फलामको कोर हुन्छ। फलामको कोरलाई सेलाक वा वार्निसले लेमिनेसन गरिएको हुन्छ। उक्त कोरलाई दुई छुट्टा छुट्टै तारको क्वाइलले बेरिएको हुन्छ, दुईटा छुट्टा छुट्टै तारको क्वाइलले बेरिएको हुन्छ, जसमध्ये एउटामा तारको फेरको सङ्ख्या बढी र अर्कोमा कम हुन्छ। हेर्नुहोस् है, यहाँ एउटा तारमा चाहिँ तारको सङ्ख्या बढी, एउटा अर्कोमा कम हुने गर्छ। जुन क्वाइलमा विद्युत आपूर्ति गरिन्छ नि अथवा दिइन्छ, जुन तारबाट जुन क्वाइलबाट विद्युत दिइन्छ त्यसलाई प्राइमरी क्वाइल भनिन्छ। क्वाइल जुन क्वाइलबाट विद्युत बाहिर निस्किन्छ नि त्यसलाई सेकेन्डरी क्वाइल भनिन्छ। ट्रान्सफर्मरभित्र जाने जुन विद्युत छ त्यो इनपुट करेन्ट भइहाल्यो। निस्किने करेन्ट जुन छ त्यसलाई अब आउटपुट करेन्ट भनिन्छ। त्यो त बुझिहालिन्छ इनपुट र आउटपुटको कुरा। इनपुट करेन्टको विद्युत चाप जुन छ, हामीले जुन ट्रान्सफर्मरभित्र फर्मरभित्र जाने विद्युत इनपुट करेन्टको विद्युतीय चाप जुन छ, विद्युत चाप, त्यसलाई प्राइमरी भोल्टेज भनिन्छ र आउटपुट जुन छ नि त्यो करेन्टको विद्युतीय चाप, विद्युत चापलाई सेकेन्डरी भोल्टेज भनिन्छ। अब ट्रान्सफर्मर कति प्रकारका छन् त? ट्रान्सफर्मर विशेष गरी दुई प्रकारका छन्, स्टेप अप ट्रान्सफर्मर र स्टेप डाउन ट्रान्सफर्मर। यो ट्रान्सफर्मरका दुई प्रकारहरू। स्टेप अप भन्ने बित्तिकै प्राइमरी भोल्टेजभन्दा सेकेन्डरी भोल्टेज बढी हुने, अप भयो नि त, प्राइमरी भोल्टेजभन्दा सेकेन्डरी भोल्टेज बढी हुने गरी बनाइएको ट्रान्सफर्मरलाई स्टेप अप ट्रान्सफर्मर भनिन्छ। यस प्रकारको ट्रान्सफर्मर प्राइमरी क्वाइलमा भन्दा सेकेन्डरी क्वाइलमा तारको फन्काको सङ्ख्या बढी राखिन्छ। स्वाभाविक भइहाल्यो, प्राइमरी क्वाइलमा भन्दा सेकेन्डरी क्वाइलको सङ्ख्या, तारको सङ्ख्या बढी हुन्छ। प्राइमरी भोल्टेजभन्दा सेकेन्डरी भोल्टेज पनि बढी हुन्छ, यसमा बढी हुने गरी बनाइएको हुन्छ भनौँ न। यस प्रकारको ट्रान्सफर्मर चाहिँ विशेष गरी पावर हाउसहरूमा प्रयोग गरिन्छ। अब स्टेप डाउन ट्रान्सफर्मरको कुरा गरौँ। प्राइमरी भोल्टेजभन्दा सेकेन्डरी भोल्टेज कम हुने गरी बनाइएको ट्रान्सफर्मर जुन छ त्यसलाई स्टेप डाउन ट्रान्सफर्मर भनिन्छ। अब यसमा प्राइमरी भोल्टेजभन्दा सेकेन्डरी भोल्टेज कम हुन्छ, अर्थात् सेकेन्डरी भोल्टेज कम, प्राइमरी भोल्टेज बढी। ए डाउन भयो, प्राइमरी भोल्टेजभन्दा सेकेन्डरी भोल्टेज के भयो, कम भयो, डाउन भयो, स्टेप डाउन भयो। यस प्रकारको ट्रान्सफर्मरमा प्राइमरी क्वाइलमा सेकेन्डरी क्वाइलभन्दा बढी तारको फन्काको सङ्ख्या हुन्छ, अर्थात् जुनमा बढी भोल्टेज हुन्छ त्यसैको बढीको तारको फन्का हुन्छ भन्ने कुरा जान्दा हुन्छ। अब स्टेप डाउन भन्ने बित्तिकै प्राइमरीभन्दा सेकेन्डरी कम, स्टेप अप भन्ने बित्तिकै प्राइमरीभन्दा सेकेन्डरी भोल्टेज बढी। यसको प्रयोग चाहिँ स्टेप डाउन ट्रान्सफर्मरको प्रयोग चाहिँ रेडियो, टेलिभिजन लगायतका विद्युतीय उपकरणहरूमा हुन्छ। अब जाउँ ट्रान्सफर्मरको सिद्धान्त। ट्रान्सफर्मरको सिद्धान्त के भन्छ भने ट्रान्सफर्मरमा जति इनपुट इनर्जी छ नि, इनपुट शक्ति छ, त्यति नै ट्रान्सफर्मरमा आउटपुट शक्ति हुन्छ अथवा आउटपुट इनर्जी हुन्छ। यो ट्रान्सफर्मरको सिद्धान्त हो। अर्को चाहिँ ट्रान्सफर्मरमा भोल्टेज तारको फन्काको सङ्ख्यासँग, जति तारको फन्काको सङ्ख्या बढ्छ त्यति भोल्टेज ट्रान्सफर्मरमा भोल्टेज बढ्छ, जति तारको फन्काको सङ्ख्या घट्छ त्यति ट्रान्सफर्मरमा भोल्टेज घट्छ। यसको अर्थ यसमा डाइरेक्टली प्रपोर्सनल अथवा समानुपातिक सम्बन्ध रिलेसन रहेको हुन्छ भन्ने कुरा। अब जाउँ ट्रान्सफर्मरमा यो प्रश्न सोध्ने गरेको छ, कहिलेकाहीँ न्युमेरिकल पनि सोध्ने गर्छ। ट्रान्सफर्मरमा प्राइमरी र सेकेन्डरी भोल्टेजको त्यसका कोइलसँग कस्तो सम्बन्ध रहन्छ त? यो secondary voltage upon primary voltage भयो भने इक्वल टु सेकेन्डरी फन्का अपन प्राइमरी फन्का, अर्थात् V2 upon V1 equal to N2 upon N1। V2 भनेको सेकेन्डरी भोल्टेज, V1 भनेको प्राइमरी भोल्टेज, N2 भनेको सेकेन्डरी फन्का जो नम्बर हो, प्राइमरी फन्का भनेको N1। यस्तो खालको सम्बन्ध हुन्छ। यही अनुसार हामीले कहिलेकाहीँ सेकेन्डरी प्राइमरी भोल्टेज दिन्छ, सेकेन्डरी फन्का दिइरहेको हुन्छ, प्राइमरी फन्का सोधिरहेको हुन्छ, यस्तो कुनै एउटा सोधिरहेको हुनसक्छ। यहीबाट हामीले के गर्न सक्छौँ, यही सम्बन्धबाट न्युमेरिकल भ्यालु निकाल्न सक्छौँ। तपाईँलाई आजको श्रृङ्खला कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रियाको अपेक्षा राख्दछु र आजको श्रृङ्खलाबाट भने म बिदा चाहन्छु। नमस्ते।